यो बिग स्क्रिन।
ए, अब सिसा खोल्दैछु, काकु, अब सिसा।
ए।
सिसा नखोल्ने छोरा, धुलो आउँछ।
आहा।
काकु, म अब चाहिँ कारमा गएको।
त्यसलाई उठाइदेऊ न, त्यसलाई, जेनिसलाई उठाउ न। सागर काकु।
सागर दादा भन्दा मलाई भन्नु।
अँ। जान्नु कहाँ गई जान्नु?
हामी अहिले कहाँ जाँदैछौँ?
जान्नु के गरेर? जान्नु, हामी कहाँ जाँदैछौँ?
हामीहरू।
के भयो तिमीलाई? कहाँ जाँदैछौँ पुगे हामी?
चितवन।
पुकु, त्यस्तो नगर न, सौरा भन न पुकु।
सौरा।
सौरा, सौरा के गर्न जाँदैछौँ?
घुम्न भन्नु।
घुम्न।
हो,
घुम्न भन न पुकी।
घुम्न जाँदैछौँ।
किरा कछुवाले के के भन्दैछ? कछुवा रहेछ।
अर्को टाइगर, टाइगर, टाइगर।
कछुवा रहेछ।
त्यो गाडी टाइगर लिएर गइरहेको, टाइगर लिन गयो।
दादा, राम्रो सिन आयो है।
गजब सिन आयो नि।
दामी सिन आयो। अनि त्यो अटो गइदियो।
आज वैशाख 1 गते 2083 साल, हामी चितवन घुम्नको लागि गइरहेका छौँ।
Subscribe. Like and subscribe. Like, share, subscribe.
के गर्नु अरे?
Like and
like गर्नु।
Like, share, subscribe. Comment. Like, share, subscribe. Like and subscribe.
Water park गएको? अनि के गर्ने? के गर्ने जेनिस? हो, तिमीलाई रमाइलो भइरहेछ हो जेनिस?
कसरी गाडी चलाएको तल गएर।
ल जान्वी र पुगेले म बोल।
Hello guys.
Rhymes भन, राइम्स, तिम्रो राइम्स गाउ त।
Hello, hello, how are you? Hello, hello, how are you? How are you today? How are you today? I am good. I am good. I am very well today. Mommy, daddy, I love you. Mommy, daddy, horse, I love you. See the baby dance. See the baby dance. Just for you. Just for you.
ल, अर्कै गीत गाइदिउ ल।
Sunday, Monday, clap, clap, clap. Sunday, Monday, clap, clap, clap. Tuesday, Wednesday, clap, clap, clap.
दिदी, तिमी एकछिन चुप लाग त, भाइको पालो ल।
ल, भाइको।
ल भाइ, हामी कोही हाँस्दैनौँ, कोही नहाँस है। ल ल भन, ल भन छिटो। नहाँस्देऊ न तिमी जानु। ल भन ल।
Sunday, Monday, clap, clap, clap.
पुगे गाउ न पुगे, यहाँ हेर त, यता हेर ल, यहाँ स्क्रिनमा हेर ल, गाउ ल। नमस्ते, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज 2083 साल वैशाख 1 गते म, मेरा परिवार, केटाकेटी अनि पूजन कान्छाको परिवार, हामी दुई चार दिन अगाडि चाहिँ नि केही प्लानहरू हामीले गरेका थियौँ, घुम्न जाने प्लान सौरातिर। त्यस कारणले गर्दाखेरि हामी चपुर हुँदै, यो चपुरको चाहिँ नि हो, यो चपुर निजगढ भनौँ न, यो जङ्गलको बाटो, यो हाइवे हुँदै हामी सौरातिर लाग्छौँ। अब भविष्यमा त्यो बाटोहरू ठुलो होला, अघि देखाएको बाटोहरू। तर यहाँ चितवन हामी आइपुगिसकेका छौँ। चितवनको बाटो हेर्नु त कति राम्रो छ। नारायणघाटसम्म यस्तै ठुलो बाटो छ। हामी केही समय भनौँ न, लगभग 2-3 घन्टा पछाडि हामी चितवन पुग्छौँ। त्यस पछाडि भोक लागेर हामी चटपटे खान लाग्छौँ। यो गजबको ठुलो चौरी रहेछ यहाँनिर है। यस्तो चाहिँ विदेशमा चाहिँ नि यस्ता पार्कहरू चाहिँ धेरै नै हुने गर्छन्। अब यहाँ यतिको चौरी देखिसकेपछि सरकारी भए त ठिकै हो, निजी हुँदाखेरि चाहिँ नि घरहरू बनेर होइन पुरै भरिभराउ भन्छ क्या, जस्तो काठमाडौँतिर अनि अरू सिटीहरूमा यस्तो पार्कहरू हुनुपर्छ, सहरको ठाउँ ठाउँमा पार्कहरू हुनुपर्छ। भएन भने पनि कम्तीमा गभर्मेन्टले चाहिँ नि अब यो बालेन सरकारले गर्ला कि 8-10 वटा जति घरहरू ठाउँ ठाउँमा किनेर भए पनि त्यो घरको मान्छेलाई हटाएर अर्को ठाउँमा मुआब्जा दिएर अथवा के गरेर सिफ्ट गरेर होइन, त्यहाँ चाहिँ नयाँ नयाँ पार्कहरू बनाउनुपर्छ क्या सिटीभित्रै। यो हात्तीको खोजीमा हामी हिँडेका हुन्छौँ, भेटिन्छ हात्ती। अनि केटाकेटीले त्यो सय सय रुपियाँ हात्तीको सुँडमा राखेर ऊ त्यसरी दिन्छन् है। अलि मजाले भिडियो बनाउनु चाहिँ पाइएन, अलि ठाडो भयो कि यो भिडियो। मलाई चाहिँ यति भिडियो मध्येको एउटा यो चाहिँ राम्रोसँगले बनाउनु इच्छा थियो, तर भइदियो के भने कान्छाले आइफोन दियो, ल मेरोबाट खिच्नु न भन्यो। त्यतिखेर चाहिँ मेरो उनी अलिकति आइडिया चेन्ज भयो क्या, आफ्नै तरिकाले खिचिरहेको थिएँ। यो सामसुङको नि भिडियो त राम्रै आउँछ नि आउन त होइन। भ्लग बनाइरहेको थिएँ, त्यो भ्लगमै भएकै गजब हुन्थ्यो, उसले टिकटकमा हाल्नलाई होला। त्यसपछि हामी होटल सफारीमा पनि यसरी घुम हामी होटल सफारी पनि पुग्छौँ। होटल सफारीको पार्किङमा यसरी गाडी राखिसके पछाडि होइन, अब मेरो जेनिस यसरी ओर्लिन्छन्। त्यस पछाडि यो कान्छाको चाहिँ यो राजा गाडी भन्छु म, यो J6मा है, चाइनिज इभी मलाई पनि एकदम मनपर्ने गाडी हो। हेर्दै बलियो जस्तो होइन, हेर्दै राम्रो जस्तो। यो गाडीमा पार्किङ गरेर हामी चाहिँ होटलमा इन्ट्री हुन्छौँ। सबैजना थकित छन् होइन। ओके, त्यस पछाडि होटलको जुन रिसेप्सनमा हामी पुग्छौँ। रिसेप्सनमा पुगिसके पछाडि यहाँ चाहिँ एकछिन कुराकानी गर्छौँ। अनि जान्वीको फेरि अलग्गै डिमान्ड छ। फेरि जान्वीको कुरा चाहिँ नि के छ भने, बाबा हामी जङ्गल सफारी गरौँ, मलाई हात्तीमाथि चढाइसो होइन भन्ने उसको डिमान्ड अलग्गै। अनि म त योभन्दा अगाडि 2-4 वर्ष अगाडि आउँदा ऊ अलि सानै थियो, त्यतिखेर पनि हिँड्या हो हिँड्न त, तर गैँडा बाहेक अरू केही नदेखिएको अवस्था, अलिअलि त्यहाँ चितल सितल के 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 देखियो, तर बाघ चाहिँ नदेखिने कि, बाघ हेर्ने चाहिँ एकदमै रहर थियो। अनि एकछिन केटाकेटीहरू पछाडिको चाहिँ त्यो गार्डनतिर टिकटक बनाउन गए। अनि हामी दाजुभाइ बसेर कफी खायौँ। अनि त्यस पछाडि यहाँ बुक गरेको त्यो उनीहरूले चाहिँ नि यसो भेरिफाई गरे। त्यसपछि हामी पनि हाम्रा परिवारसँग पछाडि चाहिँ नि टिकटक बनाउनको लागि चाहिँ होइन सनसेटको दृश्य हेर्दै रमाइलो गऱ्यौँ। अनि थकित भइयो। रातिको डिनर गरिसके पछाडि हामी चाहिँ माथि आफ्नो रुमतिर लाग्यौँ। केटाकेटीहरूले फेरि पारा देखाउन लागिहाले होइन, बेडमा उफ्रिएर अलिअलि छैन। अनि फेरि यहाँ केटाकेटीहरूको एउटा फेरि जानवीरको चाहिँ एउटा सानो एउटा घटना नि घट्छ, रमाइलो घटना, हामी हाँस्यौँ पनि केही बेर। यो बाहिर भित्र गर्ने क्रममा त्यहाँनिर चाहिँ स्लाइडर छ, सिसाको स्लाइडर। त्यो सिसाको स्लाइडर नै उसले चाहिँ नि त्यो खेल्दा खेल्दै बिर्सेछ। अनि पछाडि वारिबाट पारि देखिँदैन नि त, त्यो त स्लाइडर त बिर्सेछ उसले। अनि ड्याङ्ग त्यो वारपार गर्दाखेरि त्यहाँ नाक ठोकिया थियो क्या उसलाई, नाक ठोकिया थियो। अनि एकछिन पछाडि चाहिँ नि हाँसो भयो। त्यस पछाडि रातभरिको थकाइ हामी सुत्छौँ। अनि भोलि बिहान चाहिँ 8 बजीतिर उठेर फ्रेस भएर ब्रेकफास्ट खानातिर लाग्छौँ। त्यहीँ होटलकै मुनतिर सुरुमा ल्याएर जुस ल्याएर दिँदो रहेछ है। अनि मिठो ब्रेकफास्ट खायौँ, हेभी ब्रेकफास्ट खायौँ। अनि त्यस पछाडि त्यसो गर्दा गर्दै 10-11 जस्तो बजेको थियो क्यार। अनि हामी चाहिँ
ल बुबु ल।
ए बाबा, खुट्टा धुनु ठाउँ भन्छ न, खुट्टा धोएर आउँछु।
बुबु ल। अब हात्ती आयो नि।
हामी छौँ गाइज यतिखेर। हाम्रो ब्रेकफास्ट भइसकेको छ। अब एकछिनमा हामी पनि स्विमिङ गर्छौँ। अहिले केटाकेटीहरूले स्विमिङ गरे। म एक राउन्ड तपाईँहरूलाई देखाइदिन्छु पार्क सफारी। एकदम रमाइलो होटल छ यो, स्विमिङ पुल छ होइन। अनि नारायणीको किनार हेर्नु त यहाँ, आहा,
यो नारायणीको किनार
हेरिसके पछाडि चाहिँ नि उदित नारायण झाले गाउनुभएको क्या, धेरै अगाडि गाउनुभएको थियो, एउटा एल्बम थियो, सायद उपहार एल्बम हुनुपर्छ। त्यो एल्बमको एउटा गीत गाउनु मन लाग्यो क्या। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, उनीलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइको जिन्दगानी मर्स्याङ्दीको पानी, सतीघाटमा बग्यो सलाला। ओके, त्यसपछि आउँदैन है मलाई शब्द। अब त्यस पछाडि हामी दाजुभाइको एकछिन रमाइलो गर्नु पर्यो, भाइलाई जिस्काउनु पर्यो है। के छ त कान्छी?
ठिक छ हजुर। भ्लग हो।
भ्लग हो। नि त स्विमिङ गर्दैनौ? स्विमिङ गर्दैनौ?
गर्दिन दादा, याद छ नि स्विमिङ गर्ने। ल उता हेर्देऊ न।
तिमी स्विमिङ गर्दिनौ?
पानीमा के बस्छ? सार्क बस्छ।
तिमी स्विमिङ गर्दिनौ?
तिमी स्विमिङ गर्दिनौ सार्कसँग? भनिदेऊ न फेरि ल गर्दिनँ भनिदेऊ।
किन? लौ किन नि?
गर्दिनँ किन भनिदेऊ न, डर लाग्छ?
किन डर लाग्छ? आमुइ नि त नि कति मजाले भनेको डर लाग्छ अरे हो। अनि त्यस पछाडि हामी पनि के कम 20 देखि 25 मिटरको लेन्थको स्विमिङ पुल होला यो। मजाले दाजुभाइले फोन गऱ्यौँ। अनि त्यस पछाडि नवलपरासीको सिजी पार्कतिर उइक्यौँ।
बिरुवाहरू ठुलो भएपछि यहाँनिर फ्रुट्सहरू पाउँछ, खाने हो यहाँनिर जुसहरू।
फ्रुट्सहरू चाहिँ खाइदिउँ भने अब यहाँबाट जाने ठाउँ विदेश जस्तै रहेछ होइन, घुम्ने ठाउँै छैन होइन, पुरै लक छ।
तिमी खाने? दुईचोटि पाँचचोटि गर्नु नि त आफ्नो बाबालाई के हो, मम्मीलाई मात्र गर्छ कि
आहा कति राम्रो भरतपुर, कति राम्रो, आहा कति राम्रो बनाएको नि।
एयरपोर्ट, भरतपुर एयरपोर्ट।
यो होइन एयरपोर्ट,
जुस के गर्ने? जुस र ऊ खाने हो त त्यहाँ गएर फ्रुट्स
खाइदियो
उतै खाउँला न त, नारायणी तिर्मा जाउँ सबै।
नारायणी तिरमा खाउँ।
ल मेरो डर हो कुन हो
उयो चाहिँ एयरपोर्ट हो कान्छ, सानो छ कि क्या एयरपोर्ट?
त्यही काठमाडौँबाट आउने प्लेन त हो नि।
त यहाँ ल्यान्ड भएछस् त भरतपुरमा?
कसै के भाउजू कहाँ नउडेको?
जान्बु कति राम्रो बनाएको बनाएको, बडा गजब बनाएर छ। जान्बु जान्बु बेटा नबोल्ने के भयो छोरो? यहाँ हेर न, यता यता हेर न, तिमी सुतिरहेको थियौ अनि के भयो त नि? बाबालाई हेर न। अन्त कति निलो पानी हेर्नु त। ल हिँड। कति राम्रो बनाएको, आहा जान्बु।
यो त पुरै नौतनपुरी धाम गए जस्तै फिलिङ्स भयो त। हँ? बनायो। घुम्ने अब बस्दै हुन्छ।
तिमीहरू जाऊ न, कुकु पनि जाऊ।
अब यही पैसाबाट उठाउने होला होइन खर्चहरू।
पैसा राख्छ यतै ल।
कति कमाइसक्यो कमाइसक्यो, दिनमा 1 लाख कमाउँछ होला।
अनि यो पैसा चाहिँ कहाँ प्राइभेटको हो यो?
विनोद चौधरीको।
ए, प्राइभेटमा जाने, सरकारी होइन, प्राइभेट कोषमा जाने। कस्तो लाग्यो तिमीहरूलाई?
चाहिँ हजुरको त्यो लामा छ नि त्यस्तो भित्र कोठाभित्र।
तिमीहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? पुकी आँटेको थिएन पहिला?
उठ्यो कि हो बाबा?
पहिला आँटेको थिएनौ?
घुम्ने ठाउँ आएको हो।
जस यो भ्लग चाहिँ अलि लामै होला जस्तो छ, लामै होला जस्तो छ, अलिअलि अलिअलि गरेर होइन। अब बिग स्क्रिनमा फिल्म हेर्नुपर्छ।
कपाल चाहियो? कपाल खै बाबा?
अनि तिमीलाई चाहिँ आज साह्रै रमाइलो भइरहेछ होइन? White pink.
अर्को
मान्छे हिरोनी जस्तै छ नि त बुढी।
ए।
हँ?
हाइट साइट ज्यान अलिकति मेन्टेन गरेर जिम सिम गरेर अलिकति बडी सडी चटक्क टाइट गर्ने हो भने भर्खर एउटा फिल्म हिट आउँछ।
सबै भएको। बनायो भने मोडल। यसरी सिजी पार्क पनि हामीले घुम्यौँ। वैशाख 2 गते 2083 साल नवलपरासी गएर बनेको त कति वर्ष भइसकेको थियो होला, तर यसरी जाने मौकै पाइएको थिएन। यसको लागि चाहिँ विशेष गरी म मेरो कान्छा र उसको परिवारलाई धन्यवाद दिन चाहन्छु। उनीहरूले नै यसरी आनन्दसँगले त्यहाँ लिएर गए। र जिन्दगीमा घुमफिर गर्नुपर्छ साथी हो, घुम्न फिर्न बाँकी नै छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, आनन्द गर्नुपर्छ, लिनुपर्छ। तपाईँहरूलाई पनि 2083 सालको मङ्गलमय शुभकामना। जिन्दगी हराभरा होस्, फलोस् फुलोस्, आनन्द होस्। Okay, see you, bye bye, next episode.